प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको समस्त परिवारलाई उच्च सम्मान र टाढैदेखि नमस्कार भन्न चाहन्छु। सबै ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसै गरी मलाई ग्रहण चङ्गाई गरिदिनु हुने र सुसमाचार सुनाउनु हुने मेरो आफ्नै फ्यामिली, जो मेरो म फ्यामिलीमा आज परमेश्वरको सन्तानको हिसाबले भनौँ भने म फ्यामिलीको कान्छो छोरो, किनकि सबभन्दा पछि चुनेको होइन। र मलाई सुसमाचार सुनाउनु मेरो सबै फ्यामिलीहरू जो जो जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष टाढैदेखि उच्च सम्मान भन्न चाहन्छु उहाँहरूलाई पनि। त्यसै गरी मलाई ग्रहण चङ्गाई गर्नुहुने धोसुल डाँडा शाखाका प्रमुख उपप्रमुख हुनुहुन्छ गीता विष्ट र नवराज विष्ट सरलाई पनि टाढैदेखि उच्च सम्मान र उहाँहरूको फ्यामिलीलाई पनि हृदयदेखि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी हाम्रो टाढाको दूरीलाई पनि एकदम नजिक भौतारिरहेको थियो हिजो र सम्पूर्ण एकदम दलदलमा फसिरहेका सम्पूर्ण उनीहरूलाई चाहिँ उद्धार गर्नुहुने होइन, उद्धार गर्नको लागि चाहिँ होइन एउटा सच्चाइ शाखा खोल्नुहुने होइन, गल्फ दोहा कतार खोल्नुहुने राजु सर हुनुहुन्छ होइन, उप प्रमुखमा सुस्मिता म्याम हुनुहुन्छ र समीक्षा म्याम हुनुहुन्छ। सर म्यामहरूलाई उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज उहाँहरूकै शिक्षा वचन, उहाँहरूकै गवाई, उहाँहरूकै शिक्षा सिपदेखि लिएर भजनदेखि लिएर होइन, कसरी हिँड्ने, कसरी खाने, कसरी अगाडि बढ्ने र कसरी उद्धार गर्ने, कसरी उ गर्ने भन्ने उहाँहरूकै शिक्षा वचनद्वारा आज म यहाँ छु जहाँ छु। एकदम गर्वका साथ भन्छु उहाँहरूलाई म एकदम भित्रदेखि नै एकदम रेस्पेक्ट गर्न चाहन्छु र उच्च सम्मान गर्न चाहन्छु हाम्रो प्रमुख सर म्यामहरूलाई होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हिजो संसारिक हुँदाखेरि कति भौतारी हिँडे, कति खुसी पनि थियो होला, कति दुखी पनि थियो होला। र लाइफ साँच्चीकै यो मानवता कसरी चाहिँ मानवता बनेर हिँड्ने त भन्ने आज परमेश्वर चिनिसके पछाडि थाहा पाएँ मैले। यसो पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र समयको पनि ख्याल गर्नुपर्छ र अब गवाईतर्फ नै जानुपर्छ, गवाई प्लस शिक्षा भन्नुहुन्छ, किनकि हाम्रो सरहरूले भन्नुहुन्छ नि हो गवाई सुनिन्छ हामीले, गवाई भनेको एकदम दबाई हो। कसै सर म्यामहरूको नयाँ या पुराना गवाई भन्ने चिज यस्तो हो कि कसैको गवाई सुन्दै सुन्दै आफ्नो रोग निको भइरहेको हुन्छ, आफ्नो दुःख आफ्नो समस्याहरू एकदम हल्का भइरहेको हुन्छ। त्यसैले गवाईले एकदम इम्पोर्टेन्ट हुन्छ क्या गवाई। यसो पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हो यो व्यक्ति आज यति खुसी छौँ, यति ह्याप्पी छौँ, हिजोको दिनमा मर्छु है भनेर हिँडेको व्यक्ति यसरी नै म खुसी भएर हिँड्छु, अघि बढ्छु भन्ने मैले सोचेको पनि थिएन। तर परमेश्वर चिने, जब परमेश्वर चिने, परमेश्वरको शिक्षा वचन खाएर हजुरहरू सामु यसरी सुनाउनु पाउँदा एकदमै खुसी छु। मनैदेखि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमेश्वरले दिनुभएको सेकेन्ड लाइफ हो, यो जोक होइन, किनकि परमेश्वर मात्रै थाहा हुनुहुन्छ कि मलाई उहाँले दोस्रो लाइफ दिनुभएको छ। स्वयं मलाई मात्र थाहा छु हिजोको पीडा, यो संसारिकलाई कसैलाई थाहा छैन र एक मात्र परमेश्वरलाई थाहा हुनुहुन्छ। र परमेश्वरले कार्य गर्नुभयो र म यसरी उठेँ। सच्चाइमा कुनै पनि व्यक्ति आफ्नो खुसी इच्छाले आउनुभएको कसै सुन्नु भएको छ तपाईँहरूले? म एकदम खुसी साथ, मलाई केही भएको छैन र दुःख कष्ट बिना कोही आउनुभएको सुन्नु भएको छ? छैन। किनकि जति महिमाहरू तपाईँहरूले हेर्नुहुन्छ भने अनलाइन हेर्नुहोस्, फिजिकली जताततै हेर्नुहोस्, युरोपतिर हेर्नुहोस्, अहिले युरोपतिर पनि एकदम हाम्रो परमेश्वरको महिमा भइरहेछ। एकदम खुसी लाग्छ मलाई युरोपमा किन महिमा भइरहेछ, किनकि जहाँ जहाँ दुःख कष्ट दलदलमा फस्छ नि त्यहाँ परमेश्वरको राज्य हुन्छ। यो ठोकुवाका साथ भन्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु, हुनुपर्छ। किनकि दुःख कष्ट र मानवता, हामी एउटा मानवता भएपछि दुःख कष्ट जसलाई आउँछ नि र परमेश्वर चिन्छ नि, उहाँको एक मात्र साथी भनेको दुःख कष्टको साथी भनेको नै परमेश्वर हो। दोस्रो भन्ने चिज कोही आफ्नो हुँदैन। एकदम लिनुपर्ने शिक्षा यो। हामीले हाम्रो भनेको नै परमेश्वर हो कि तपाईँभित्र हुनुहुन्छ नि परमेश्वर। दुनियाँ दिवाना भन्नुहुन्छ, संसार भन्नुहुन्छ, मानिस त परमेश्वरले भन्नुहुन्छ मानिस छली हुन्छ। हो, म आज यो कुरा किन ह्यापको साथ भन्छु, मानव त छली हुन्छ नि, एकदम ग्यारेन्टी हो। म भित्र के भइरहेको छ कसलाई थाहा छ त?
तपाईँ आफै क्वेसन गर्नुहोस् त। आजको दिनमा परमेश्वरको सन्तान भइसकेपछि एउटा क्वेसन गर्नुहोस्, तपाईँसँग भएको पीडा हरेक समस्या आउन सक्छ, प्रेसर, सुगर काट्नेदेखि लिएर होइन आफ्नो पैसादेखि लेनदेनदेखि लिएर समस्याहरू आउन सक्छ, तनाव, फ्यामिलीको तनाव आउन सक्छ। कसलाई थाहा छ त्यो? तपाईँको समस्या मैले देखाएको छ छैन नि, देख्नु भएको छ? तर स्वयं कसले देख्नुहुन्छ? हाम्रो परमेश्वरले देख्नुहुन्छ। तर यो कुरा पहिला हामीले बुझ्नु, मेरो परमेश्वर हुनुहुन्छ, जे जस्तो अवस्थामा आए पनि परमेश्वर हुनुहुन्छ, परमेश्वरले मलाई साथ दिनुहुन्छ भन्नुहोस्। अवश्य परमेश्वर तपाईँ हामीमा एकदम कार्य पनि हुन्छ। र परमेश्वरले कार्य किन गरेन त? आज म यसरी उभिन पाएको छु, हिजोको दिन म मर्छु नै भनेर हिँडेको व्यक्ति हो र आज यसरी उभिन्छ भने परमेश्वरले कार्य गर्दो रहेछ। ह्यापको साथ भनेको छु मैले, किनकि यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह यीशुको नाममा, किनकि हाम्रो परमेश्वर कहिले पनि गलत छैन। म जतिन्जेलसम्म बाँच्छु, जतिन्जेलसम्म बाँच्छु र जहाँ हिँड्छु, जहाँ खान्छु, जहाँ अवस्थामा बस्छु, मेरो साथमा जहिले परमेश्वर हुन्छु, किनकि म परमेश्वरको सन्तान हुँ। म ह्यापको साथ भन्छु, म परमेश्वरको सन्तान हुँ, किनकि मैले परमेश्वर चिने र परमेश्वरले पनि तपाईँ हामीलाई डाइरेक्टली हो परमेश्वरले चिन्नुहुन्छ जब उहाँको शिक्षा वचनदेखि लिएर सबै पालना गर्नुहुन्छ, अनि मात्र तपाईँलाई फिल हुन्छ परमेश्वर छ कि छैन भन्ने कुरा। सच्चाइ भन्ने एउटा संस्थालाई पनि तीन किसिमले मैले बुझेको देखेको छु आजको दिनमा, किनकि हुन त मेरो आत्माले बुझेको कुरा, यसमा ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह स्वार्थले शिक्षा लिएको एउटा मेन पोइन्ट, स्वार्थले शिक्षा लिएको भेटेको छु र स्वार्थले महिमामा आउने दुईटा भयो र एउटा चाहिँ सङ्गतले पनि आउने मैले देखेको, आजको दिनमा देखेको तिनवटा देख्यो। कसरी आउने रहेछ र कसरी स्वार्थको शिक्षा लिँदो रहेछ भने चाहिँ तपाईँले ग्रहण चङ्गा गर्नुभयो, जब जब तपाईँलाई समस्या आउँछ महिमा आउनुहुन्छ। मैले देखेको आँखाले मेरो प्रत्यक्ष आत्माले देखेको, जब आफूलाई समस्या आयो महिमा आयो, एक दुई हप्ता जस्तो फुलजङ्ग भयो, परमेश्वरले काम गरिदिनु भयो, उहाँ फुलजङ्ग भयो, एकदम ह्याप्पीको साथ उहाँ फेरि खुसी हुनुभयो र अर्को हप्ता उहाँले बिर्सिनु भयो। किनकि यो स्वार्थको शिक्षा भन्छ र स्वार्थको ज्ञान भन्छ। उहाँले स्वार्थले परमेश्वरलाई चिन्नुभयो, उहाँले स्वार्थको रूपमा चिन्नुभयो, मैले बुझेँ मेरो बुझाइअनुसार। र अर्को कस्तो देख्यो र लै लैमा हिँडिदिने, ल फलाना हिँड्नु भने आज हिँडिदिने, कतिपय मैले त्यो पनि देखेको छु। र आज जे जस्तो अवस्थामा भए पनि परमेश्वर साँचोमा हुनुहुन्छ क्या। अनि अर्को कुरा ह्यापको साथ भन्छु, परमेश्वरले भन्नुहुन्छ तिमी एक्लै किन नहोस्, हजारको भिडमा तिमी किन, करोडको बिचमा तिमी किन एक्लै नहोस्, महिमा गर बाबु तिमी, किनकि तिमीलाई त्यो हजारको भिडमा तिमीलाई सानो देख्ला, सबैले तिमीलाई नदेख्ने गल्ली त्यो गिजौले बिचमा तिमीलाई नदेख्ला, तर तिमीलाई देख्ने म छु नि भनेर परमेश्वर भन्नुहुन्छ। किनकि परमेश्वरले ठुलो काम गर्नुहुन्छ क्या। त्यसैले नआत्यो तिमी, हलफुल भए मात्रै, महिमामा हलफुल भए मात्रै त्यो गलत सोचमा शिक्षामा नजानु तिमी भन्नुहुन्छ परमेश्वरले भन्नुहुन्छ। हो, कतिपय हाम्रो सर म्याम हजुर नयाँ नयाँ हुनुहुन्छ, कतिपयलाई लाग्छ आज त कम रहेछ अनि आज थोरै जन कम भएछ, यो मन कहिले नलिनु होला, किनकि हामी यहाँ रहरले आएको होइन र बाध्यताले पनि आएको होइन। किनकि हामी आएको किनकि हामीले परमेश्वरजी हामीलाई कार्य गर्यो नि त परमेश्वरले। तपाईँ हस्पिटल किन जानुहुन्छ? बिना बिमार हस्पिटल जानुहुन्छ? जानुहुन्न नि। हो, त्यसैले हामी स्वार्थमा पनि नहिँड्नु। परमेश्वरको सन्तान भएपछि स्वार्थ र गलत सोच विचार कहिले पनि नलिनु होला, किनकि कहिले पनि परमेश्वर झुटमा हुनुहुन्न कि, परमेश्वर सत्यमा हुनुहुन्छ। त्यसैले जुन दिनदेखि हामीले ग्रहण गर्छ नि, ग्रहण गरिसके ईश्वरको सन्तान भनेर हामीले चाहिँ ह्यापको साथ ग्रहण गरिसके पछाडि हामीले झुट बोल्नुहुन्न। एउटा तपाईँले खाँदा पनि, म आज खाँदा पनि सम्झिन्छु परमेश्वरलाई, खानुभन्दा अगाडि परमेश्वरमा म एकदम सम्झिन्छु। कुनै काम गर्नु पऱ्यो भने परमेश्वरलाई सम्झिन्छु पहिला, किनकि परमेश्वरले त मलाई जीवन दिनुभयो नि त। बाटो हिँड्दा ठोक्यो, हे पिता भन्छु म। कसैले मलाई नराम्रो वचन बोल्यो, धन्यवाद पिता, thank you भाइ भनिदिन्छु म। कसैले मलाई नराम्रो बोल्यो भने धन्यवाद तिमीलाई भनिदिन्छु, ऊ उल्टै छक पर्छ, किनकि त्यो छक पर्ने, ऊ सक पर्ने त मेरो परमेश्वरले उहाँलाई दिनुभयो नि त। यस्तो छक पर्छ तिमीलाई नराम्रो भन्ने, तिम्रो फिजिकल्ली प्र्याक्टिकलबाट हेर, तिमी सुधारेर हेर पहिला भन्नुहुन्छ क्या। आफू नसुधारिकन कसैलाई ज्ञान नदेऊ भन्नुहुन्छ परमेश्वरले, शिक्षा नदिनु भन्नुहुन्छ। चट्टानै माथि भर पर्छ मेरो, भत्किन्न केही गरी। सहायता माथि भर पर्छ मेरो, भत्किन्न केही गरी। सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरी, ओ लत्रिन्न केही गरी, भत्किन्न केही गरी, ओ भत्किन्न केही गरी। लौ सबै मिलेर गरौँ एकै स्वर। यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। होइन भन्नुहोस् त, यो सारा सृष्टिका पनि आजको ह्याप्पा साथ भन्छु, कसैको परिवार बचाउँछ, सम्बन्ध विच्छेदन बचाउँछ, सबै सम्बन्ध जोडाउँछ पनि परमेश्वर। तपाईँहरूले गवाईहरू पनि सुन्नुभएको होला होइन? कतिपय सच्चाइमा जोडिसके पछाडि, शिक्षाहरू खाइसके पछाडि फ्यामिलीहरू जोड्नुभएको शिक्षा वचनहरू हजुरले सुन्नुभएको होला, किनकि यो सत्यता हो। त्यसैले शिक्षाहरूमा एकदम ध्यान दिनुपर्छ पोइन्ट पोइन्टमा। हो, परमेश्वर चिनिसकेपछि सबैलाई गाह्रो हुन्छ, यो एकदम सत्य कुरा हो। हालत आउँछ, समस्या आउँछ। अघि म्याम हजुरले भन्नुभएको थियो, हो निन्दाहरू आएको छ नि, तर हाम्रो केन्द्रीय शिक्षाबाट नै भन्नुहुन्छ कि जतिसुकै निन्दा आए पनि प्रतिकार नगर भन्नुहुन्छ। सबैभन्दा मलाई भित्रदेखि मनपर्ने शिक्षा भनेको नै यही हो। ईश्वरलाई धन्यवाद गर्छु यो एउटा शिक्षाको लागि। दुनियाँले जेसुकै भनोस्, हाम्रो शिक्षा नै हो कि अग्रजहरूले भन्नुहुन्छ नि, दुनियाँले जेसुकै भनोस्, शैतानहरूको आत्माबाट जेसुकै आओस्, तर उनीहरूको प्रतिकार नगर्नुहोस् भन्नुहुन्छ। यही शिक्षाबाट नै अघि बढ्छु र भोलिको दिनमा पनि यही शिक्षा धरे अघि बढ्छौँ होइन। र सबै सर म्याम हजुरहरूले पनि शिक्षाहरूलाई एकदम पालना गर्नुहोला। मैले त नयाँ जीवन पाएँ भने पक्कै पनि भोलिको दिनमा यदि सबै सर म्यामहरूले मात्रै नभएर विश्वभरि म जस्तै दलदलमा फस्नुहुने र म जस्तै समस्यामा पर्नुहुने र म जस्तै मर्छु भनेर एकदम आत्तिएर हिँड्नुहुन्छ भने पनि, र यो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ र एकचोटि सम्झिनु होला भन्न चाहन्छु, किनकि मैले यहाँ आएर एकदम सेकेन्ड लाइफ पाएको छु भने हजुरहरूले पनि पाउनेछन्, पाइसक्यो भन्दै मेरो शिक्षा प्लस गवाई ए भन्न चाहन्छु। र आजको सञ्चालिका हाम्रो सञ्चालक सर धनराज सर हुनुहुन्छ, म उहाँलाई एकदम उहाँको डाइहार्ड फ्यान हो धनराज सरको। यति गहिरिनुहुन्छ नि उहाँ सर, किनकि परमेश्वरप्रति यति गहिरिनुहुन्छ, यस्तो शिक्षा दिनुहुन्छ, यस्तो गवाई सुनाउनुहुन्छ, यति उत्साहित गराउनुहुन्छ हामीलाई, किनकि उहाँले एकदमै पालना गर्नुहुन्छ उहाँको होल फ्यामिलीलाई। र आजका हाम्रो मादल सर बजाउने सर हजुर हुनुहुन्छ होइन, हार्मोनियम बजाउने सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष, क्यामेराम्यान सरहरूलाई पनि भरिपूर्ण आशिष भन्दै अहिलेको लागि यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद। धन्यवाद।